अमेरिका र वेस्ट इन्डिजमा आइतबारदेखि आइसिसी टी20 विश्वकप क्रिकेट प्रतियोगिता सुरु हुँदैछ। विश्वकप आइतबारबाट सुरु हुने भए पनि नेपालले मंगलबार नेदरल्यान्ड्ससँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। विश्वकपमा नेपाल समूह डीमा छ। उक्त समूहमा नेपालसहित नेदरल्यान्ड्स, दक्षिण अफ्रिका, श्रीलङ्का र बङ्गलादेश छन्। आइसिसीको टी20 वरीयतामा दक्षिण अफ्रिका 7औं, श्रीलङ्का 8औं, बङ्गलादेश 9औं, नेदरल्यान्ड्स 15औं र नेपाल 17औं स्थानमा छ। 5 टिममध्ये दक्षिण अफ्रिका, श्रीलङ्का र बङ्गलादेश टेस्ट मान्यता प्राप्त राष्ट्र हुन्। यता नेदरल्यान्ड्स भने एसोसिएट राष्ट्रको सूचीमा शीर्ष स्थानमा छ। यी 5 राष्ट्रमध्ये बलियो राष्ट्र दक्षिण अफ्रिका हो। हालसम्म टी20 विश्वकपको सबै संस्करणमा सहभागी भएको दक्षिण अफ्रिका सन् 2009 र 2014मा भएको विश्वकपमा सेमिफाइनलसम्मको यात्रा तय गरेको थियो। त्यसैले दक्षिण अफ्रिका समूह चरणमा 100% नतिजा निकाल्दै सुपर 8मा पुग्ने सम्भावना देखिन्छ। यता नेपालले भने पहिलो पटक दक्षिण अफ्रिकाको सामना गर्दैछ। टी20 विश्वकपमा नेपालले बङ्गलादेशसँग दोस्रो पटक खेल्दैछ। सन् 2014मा भएको टी20 विश्वकपमा नेपाल बङ्गलादेशसँग 8 विकेटले पराजित भएको थियो। यद्यपि अहिले सोमपाल कामी बाहेक सबै नयाँ अनुहार टोलीमा भएकाले बङ्गलादेशसँगको नेपालको खेल पहिलो हुनेछ। सोही समूहमा रहेको श्रीलङ्काको पछिल्लो समयको प्रदर्शन खासै राम्रो हुन सकेको छैन। विश्वकपको वार्मअप खेलमा नेदरल्यान्ड्सले श्रीलङ्कालाई 20 रनले पराजित गरेको थियो। यता श्रीलङ्कासँग पनि नेपाल पहिलो पटक भिड्दैछ। नेदरल्यान्ड्स नेपालको प्रतिस्पर्धी हो। यी दुई टोलीबीचको खेलमा मिश्रित नतिजा आउने गरेको छ। नेपालमा गत फेब्रुअरीमा भएको आइसिसी विश्वकप लिग 2मा 1-1 खेल जित्दा टी20 सिरिजमा भने नेदरल्यान्ड्सले 2 र नेपालले 1 खेल जितेका थिए। विश्वकपमा सन्दिपले पाएनन् मौका। बलात्कारको आरोपबाट सफाई पाएका सन्दिप लामिछानेको अमेरिकी दूतावासले दुई पटकसम्म भिसा दिन अस्वीकार गरेको छ। नेपालको राष्ट्रिय टोलीमा नाम नै समावेश नभएकाले अमेरिकाले भिसा अस्वीकार गरेको चर्चा एकातिर छ भने अर्कोतिर सन्दीप बलात्कारको मुद्दामा समातिँदा अमेरिकामा रहेको घटना, लामिछानेले सफाई पाएपछि गौशाला 26ले मानव अधिकार आयोगमा बाँच्न पाउनुपर्छ भन्दै दिएको उजुरीले पनि अमेरिकाले भिसा नदिएको विश्लेषण हुने गरेको छ। यस्तै अन्तर्राष्ट्रिय नियममा एउटा प्रारम्भिक टोलीको नाम सुरुमै पठाउने प्रावधान भए पनि प्रतियोगिता हुनुभन्दा 48 घण्टा अगाडि मात्र खेलाडीको अन्तिम नामावली ड्राफ्ट हुन्छ, त्यसैलाई नै अन्तिम मानिन्छ। त्यसैले सन्दिपले सफाई पाइसकेपछि प्राथमिकतामा राखेर 15 सदस्यीय टोलीको अन्तिम ड्राफ्टमा उनलाई समावेश गरिनु पर्थ्यो। तर क्यानले नाम समावेश गर्नुको सट्टा भिजा दिएन भन्दै युवा तथा खेलकुद मन्त्रालयमा धाउने तर नाम चाहिँ टोलीमा सामेल नगरी हात्तीको खाने र देखाउने दाँत जस्तै चरित्र प्रस्तुत गरेको आरोप छ। तर सो आरोपको कटाक्ष गर्दै क्यानका अध्यक्ष चतुरबहादुर चन्दले सन्दिपले सफाई पाए लगतै आइसिसीसँग समन्वयन गरी उनलाई टोलीमा समावेश गराएको उल्लेख गरे। यस्तै टोलीमा समावेश भएका 15 खेलाडी मध्ये एकजना वैकल्पिक खेलाडीका रूपमा अमेरिका लगिएको र सन्दिपको भिजा लागेको खण्डमा ती खेलाडी वैकल्पिककै रूपमा रहने दावी गरे। खैर, सन्दीप विश्वकपमा समावेश नहुने भएपछि सन्दिपको कमी खड्किने चिन्ता नेपाली टोलीलाई छ। सन्दिपको अनुपस्थितिमा नेपाली टोलीले खेलेका त्रिकोणात्मक खेल, एसिया कप 2025का लागि छनौट खेल, वेस्ट इन्डिजसँगको खेल लगायतका रिजल्टले टोलीको फर्म केही बिग्रिएको अनुमान जानकारहरूको छ। यद्यपि ब्याटिङतर्फ कप्तान रोहित पौडेल र दिपेन्द्र सिंह ऐरी उत्कृष्ट फर्ममा हेरिएको छ। ललित राजवंशी, अविनाश बोहरा र कमल सिंह ऐरी बाहेक कुशल मल्ल, कुशल भुर्तेल, गुलसन झा, अनिल कुमार शाह, आसिफ शेख, सोमपाल कामी, करण केसी, प्रतीश जीसी, सन्दीप जोरालाई राम्रै ब्याटरको रूपमा हेरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।